एक नाले बन्दुक दुई नाले बन्दुक मेघोलै ताके।
एकदम राम्रो भ्यू देखेँ, जसले गर्दा मैले यहाँहरूलाई देखाउन चाहेँ। राम्रो लाग्यो। एउटा विदेशीले यहाँ अब गीत गाउँदैछ, नेपाली गीत, जस एउटा फोटोको लागि मान्छे त्यो भ्यू भन्ने हो भने मलाई चाहिँ ठिक लागेन। भ्यू देखिने कस्तो भ्यू देखिन्छ भन्दाखेरि। So welcome back guys, another new vlog. र खासमा गाइज यो ब्लगमा हामी कहाँ छौँ भन्दाखेरि स्वयम्भू हेर्न सक्नुहुन्छ गाइज। स्वयम्भू गाइज हेर्न सक्नुहुन्छ, यो स्वयम्भूमा आएको छौँ। र खासमा गाइज मैले यो स्वयम्भूको ब्लग लास्ट टाइम पनि एउटा भिडियो बनाएको थिएँ, या एउटा ब्लग बनाएको थिएँ, जसमा चाहिँ स्वयम्भूको मैले यहाँहरूलाई स्वयम्भूको बारेमा देखाएको थिएँ। तर खासमा अहिले पनि फेरि किन मैले स्वयम्भूको ब्लग बनाइरहेको छु भन्दाखेरि गाइज मैले यहाँ अहिलेको क्राउड भनौँ न, यहाँ यति मान्छेहरूको भिड छ र भनौँ न एउटा कतै मेला जस्तो लाग्छ नि, त्यस्तै मेला लाइक अब मेला जस्तै लागिरहेको छ। यहाँ धेरै नै मान्छेको भिड छ, जसले गर्दा मैले यो छोटो भिडियो बनाउन चाहेँ र यहाँलाई पनि सेयर गर्न चाहेँ, यहाँलाई भिड छ भनेर यहाँहरूलाई म देखाउन चाहेँ। र गाइज हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड र फोटो। अहिले खासमा मान्छेहरू एकदम अलिक कमै भइसक्यो, अघि चाहिँ धेरै नै थियो र अहिले यहाँ चाहिँ कम भएको त गाइज। तर यसको पछाडिपट्टि अहिले म यहाँलाई देखाउनु छु, यहाँ यसको पछाडिपट्टि चाहिँ मान्छेहरूको टनाटन भिड छ र भिड हेर्न सक्नुहुन्छ अहिले म देखाउने छु। र गाइज यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज यो भिडियोलाई लाइकको साथसाथै यो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। ओके गाइज, आजको सो गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ अब मान्छेहरूको भिड। सो गाइज अब हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड यति नै छ। हुन त यहाँ अब मान्छेहरूको भिड, मैले भिड यो ब्लग मैले बनाउन चाहेँ र यहाँलाई पनि सेयर गर्न चाहेँ। मान्छेहरू यहाँ घटाउन क्राउड कतिको छ त यहाँ अहिले। कुनै बेला गाइज म आउँदाखेरि लास्ट टाइममा भनौँ न, लास्ट टाइममा मैले ब्लग बनाउँदाखेरि खासै मान्छेहरूको भिड देखिएन, तर अहिले चाहिँ हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड धेरै नै छ। मैले यो खासमा 360 एङ्गलमा भिडियो सुट गरिराख्दाखेरि चाहिँ अलिक मान्छे क्राउड अलिक कमै देखिन्छ जस्तो लाग्छ गाइज, तर यसरी जुम गर्दाखेरि मान्छेहरू भिड अलिक देखिन्छ फेरि। तैपनि गाइज म यहाँहरूलाई स्वयम्भू पनि देखाउन कोसिस गर्छु, यहाँ मान्छेहरूको भिडको साथसाथै स्वयम्भूको अब सो गाइज अब जस मान्छेहरूको भिड देख्दा अब मलाई पनि एकदम रमाइलो लागिरहेछ र आशा गर्छु यहाँहरूलाई पनि मनपर्छ नै होला। सो गाइज हामी फाइनली आइसक्यौँ र जहाँ मान्छेहरूको धेरै नै भिड छ, जहाँ घुइँचो छ ठ्याक्कै त्यहीँनिर आइसक्यो र हेर्न सक्नुहुन्छ गाइज मान्छेहरूको भिड, मेला लागेको जतिकै मान्छेहरूको भिड छ र जस रमाइलो भइरहेछ। र खासमा गाइज अब यो स्वयम्भूमा आउने मेन बाटो मेरो लास्ट ब्लगमा पनि हेर्नुभयो होला, यही बाटो एकदम पुरै पुरै उकालो भरेको थियो, जहाँबाट हामी यो भर्याङ चढेर आउनुपर्ने हुन्छ। ल गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ, ल हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड कतिको छ त। र यहाँबाट देखिने त्यसको फ्रन्ट यही नै हो मान्छेहरूको भिड गाइज हेर्न सक्नुहुन्छ, यस रमाइलो भइरहेछ यहाँ। र खासमा गाइज यहाँबाट देखिने भ्यू भनौँ न, यहाँबाट किन मान्छेहरूको भिड छ र किन कस्तो भिड देखिन्छ भन्दाखेरि यहाँबाट हेर्न सक्नुहुन्छ गाइज अलि राम्रै जस राम्रै भ्यू देखिन्छ र मान्छेहरूको क्राउड पनि हेर्न सक्नुहुन्छ, राम्रै छ। र यहाँबाट हामी भर्याङबाट तल झर्दैछौँ, यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ तल पनि मान्छेहरूको भिड धेरै नै छ, त्यस रमाइलो भइरहेछ। तर यो चाहिँ अलिक ठिक लागेन, माथि चढेर फोटो खिचाउनु एउटा फोटोको लागि माथि मान्छेको ज्यान पनि जान सकिन्छ यहाँबाट। त यो चाहिँ अलि ठिक लागेन, हेर्न सक्नुहुन्छ गाइज। ल गाइज हेर्न सक्नुहुन्छ है। ल एउटा फोटोको लागि मान्छे कहाँसम्म कतिसम्म बाध्य भएको होला। केही तपाईँहरूलाई के लाग्छ, यसरी यस्तो ठाउँमा बसेर फोटो खिचाउनु राम्रो हो या होइन? कमेन्ट बक्समा कमेन्ट गर्नु होला गाइज। खासमा मलाई चाहिँ मेरो भ्यू भन्ने हो भने मलाई चाहिँ ठिक लागेन। मान्छे एउटा फोटोको लागि तल अब भनौँ न एक्सिडेन्ट जस्तो परिहाल्यो भने, झरिहाल्यो, लडिहाल्यो भने पनि ज्यानै खेर फाल्नुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ अलिक ठिक लागेन। ल टिकटक। र यता अब यो साइडबाट देखिने भ्यू भनौँ न, स्वयम्भूको यो स्तूपाको भ्यू देखिने कस्तो भ्यू देखिन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ गाइज, यही नै खासमा हेर्न सक्नुहुन्छ यस्तो यहाँबाट देखिने भ्यू राम्रो भ्यू भएकोले गर्दा पनि हो मान्छेहरूको भिड यहाँ पनि छ। र यो भनेको अर्को साइड हो फेरि। र यो कुन साइड भन्दाखेरि एक्ज्याक्टमा यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हामी आयौँ र यो साइडबाट यतापट्टि भिडियो भनौँ न फोटो सुट हुँदैछ। तर खासमा हेर्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ धेरै नै देखेँ मैले। के देखेँ भन्दाखेरि यसरी यो पर्खालमा बसेर फोटो भिडियो खिचाउनु, यो चाहिँ मलाई मेरो भ्यू भन्ने हो भने गाइज मलाई चाहिँ उचित लागेन, यो ठिक लागेन। अब यहाँहरूको विचार पनि राख्नु होला, ठिक हो या होइन त। औ यहाँ चाहिँ के कन्सर्ट हुँदैछ त? अच्छा ओके, कन्सर्ट भइरहेछ, त्यस कारणले गर्दा पनि होला यो मान्छेको यतापट्टि चाहिँ अलि यस अलि भिड नै छ।
एक नाले बन्दुक दुई नाले बन्दुक मेघोलाई ताकेको, मेघोलाई मैले ताकेको होइन मायालाई डाकेको। रसम फिरिरी रसम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रसम फिरिरी रसम फिरिरी रसम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रसम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रसम फिरिरी रसम फिरिरी रसम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रसम फिरिरी।
ओके गाइज, सो अब यहाँबाट हामी निस्किँदैछौँ। हेर्न सक्नुहुन्छ गाइज, यहाँ इन्जोय हुँदैछ र गीत अब एउटा विदेशीले यहाँ अब गीत गाउँदैछ नेपाली गीत, जस एकदम खुसी लाग्यो। विदेशीले अब नेपाली गीत हाम्रो सामु पस्किँदैछ गर्दा एकदम खुसी, एकदम राम्रो लाग्यो र मलाई एकदम रमाइलो लाग्यो। र यहाँबाट हामी हेर्न सक्छौँ गाइज, अब हामी निस्किँदैछौँ र यहाँबाट देखिने भ्यू नि यो गाइज, मैले यहाँलाई चारैतिरबाट यो स्तूपाको देखिने भ्यू चारैतिरबाट देखाउने कोसिस गरेको छु, देखाएको छु। आशा गर्छु गाइज यहाँहरूलाई पनि मन परेको छ, मन पर्नेछ। सो ओके गाइज, अहिले चाहिँ हामी अब माथिको स्तूपा घुमेर तलपट्टि जाँदैछौँ। तल पनि एकदम रमाइलो ठाउँ छ जहाँ चाहिँ हामी घुम्न सक्छौँ र घुम्न मिल्छ र यहाँहरूलाई पनि देखाउने कोसिस गर्छु। र त्यस रमाइलो भयो यहाँ माथि चाहिँ अब एउटा विदेशीले नेपाली गीत गाइराख्दा अब राम्रो लाग्यो गाइज। हेर्न सक्छ हामी जान लागेको ठाउँ भनेको यही नै हो, जस यहाँ पनि रमाइलो हुन्छ। र गाइज यहाँबाट पनि एकदम राम्रो भ्यू देखेँ, जसले गर्दा मैले यहाँहरूलाई देखाउन चाहेँ। र हेर्न सक्छ भ्यू कस्तो देखिन्छ भन्दाखेरि यहाँबाट चारैतिरको कभर गरिने देखिने भ्यू यहाँबाट देखिन्छ, हेर्न सक्नुहुन्छ। सो गाइज अहिले चाहिँ हामी अब घुमघाम गरेर सकिएर आइसक्यौँ, फर्किसक्यौँ भनौँ न, पार्किङमा आइसक्यौँ। र हेर्न सक्नुहुन्छ गाइज बाइक चाहिँ मेरो यहाँ पार्किङमा छ र यहाँबाट हामी अब बाइक निकालेर बागबजार जान्छौँ। खासमा गाइज अब भोक पनि लागेको छ र बागबजारतिर गएर खाजासाजा खाएर अनि तिर मात्रै त्यहाँबाट निस्किन्छौँ घरतिर। र गाइज जस अब यो ब्लग यहाँहरूलाई कस्तो लाग्यो आशा गर्छु यहाँलाई पनि मन परेको छ, रमाइलो लागेको छ। यदि गाइज मन परेको छ, रमाइलो लागेको छ भने पक्कै पनि गाइज यो भिडियोलाई लाइक गर्नुको साथसाथै यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। ओके गाइज, नेक्स्ट भिडियोमा नेक्स्ट ब्लगमा भेट हुनेछ। तबसम्मको लागि take care, stay home, stay safe. Jay Nepal.